हामीले यो मुद्दाका साथ अगाडि बढाउने भनेको छौँ। त्यो भएको हुनाले अहिले कसले कति भोट ल्यायो चुनावमा, कसले कति सिट ल्यायो भन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा अब बन्दै गरेको देशले सही बाटो अपनाउँछ कि अपनाउँदैन, अब बन्दै गरेको राजनीतिक दलले मुलुकलाई सही बाटोमा अगाडि बढाउँछ कि बढाउँदैन। बस त्यो बाटो तपाईँहरू एकीकृत हुनुहोस्, सही बाटोमा आउनुहोस्, राष्ट्रिय झन्डा बोक्नुहोस्। आज ल भन्नुहोस्, हाम्रो हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्यले के बिगार्दै? भारतमा रहेका 120 करोड भन्दा बढी हिन्दू धर्मावलम्बी 10% नेपाल ल्याउँथ्यौँ, 60 करोड भन्दा बढी बुद्ध धर्मावलम्बी छन्, तिनीहरू नेपाल आउँथे। प्राकृतिक पूजक किराँतीहरूको उद्गम स्थल हो, उनीहरू नेपाल आउँथे। आज मनज्ञ आम्दानी हुन्थ्यो, होटल खोल्थे, 5 स्टार होटल बन्थे, देश पुरा विकास हुन्थ्यो। महिनाको 30,000 तलबका लागि अर्काको देशमा काम गर्न जानुपर्ने बाध्यता बनाएको छ। हातमा सुनको कचौरा लगेर सडकमा भिख माग्ने यो व्यवस्था चाहिँदैन, यसको खारेज गर्नुपर्छ भन्ने कुरा हामी तपाईँले बुझ्नुपर्छ। त्यसका लागि त्यो भएको हुनाले तपाईँ दाजुभाइ हो, मैले धेरै लामो बोलिनँ, धेरै बोल्नुपर्ने आवश्यकता छैन। युवा साथी, आज बङ्गलादेशका नागरिकहरू आज भारतीय जस्तो बनेर यो देशमा छिरिरहेका छन्। सरकार मौन भएर बसेको छ, यसको अन्त्य गर्नुपर्छ। आज बङ्गलादेशमा कुनै आस्था मानेका मान्छेहरूमाथि आक्रमण भएको छ। हाम्रै नेपालका एकजना मान्छेलाई काश्मीरमा मारियो, बुटोलको मान्छेलाई तपाईँले हेर्नुभयो। त्यो भएको हुनाले हामी विदेशीहरूलाई यो देशमा स्वतन्त्र घुम्न पाउने, धर्म प्रचार गरेर देशमा अराजकता निम्त्याउन पाउने गर्दैनौँ। राष्ट्रवादका लागि एकजुट बन्नुहोस्। एकपटक भन्न चाहन्छु, तपाईँहरू तयार हो? आवाज आएन, तयार हो? यो कुरा तपाईँहरूले बुझ्न आवश्यक। अर्को कुरा हामीले स्पष्टका साथ भनेका छौँ, आज यो झापाको यो पुगेन, यतापट्टि रापरवा होइन कि क्या हो? एक साथ बोलाउँ, एक ढिक्का बनाऊ, चाहे छातीमा त्रिशूल खोपियोस्, राष्ट्रिय झन्डा ढल्न नदिउँ, चाहे भोलि भोट कति आउँछ त्यसमा मतलब होइन, आफ्नो सिद्धान्त र एजेन्डामा अडिग बनाऊ। यो देशको खर्चिलो व्यवस्थाको खारेज गर्ने जिम्मा हामी युवाहरूको हातमा छ, यो कुरा बुझौँ। ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।